नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै।
नमस्कार, जी नेपाल न्युजमा यहाँलाई स्वागत छ। म करुणा। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। संविधान कार्यान्वयन र विकासका लागि सत्ता गठबन्धनलाई मत दिन नेपाल समाजवादी पार्टीका अध्यक्ष भट्टराईको आग्रह। आगामी निर्वाचन प्रतिगमनकारी शक्तिहरूको विरुद्ध अग्रगमनकारीको लडाईँ भएको धारणा। मुलुकको आर्थिक विकास र समृद्धिको लागि एमालेको सरकार आवश्यक रहेको नेकपा एमालेको उपाध्यक्ष पोखरेलको भनाई। एमालेको सरकार बनेपछि समृद्ध नेपाल सुखी नेपालीको नाराले साकार रूप लिने धारणा। निर्वाचन बिथोल्ने व्यक्तिहरूलाई कारवाही गर्न खुट्टा नकमाउन निर्वाचन आयोगको निर्देशन। कानूनको व्यवस्थालाई 100% कार्यान्वयन गराउन निर्वाचन अधिकृतहरूलाई आग्रह। यही कार्तिक 29 र 30 गते इन्डोनेसियाको बालीमा G20 शिखर सम्मेलन हुँदै रुसका राष्ट्रपति पुटिन सम्मेलनमा सहभागी नहुने जानकारी। र पीएम क्रिकेटको दोस्रो सेमी फाइनलमा नेपाल पुलिस क्लबले आर्मी क्लबलाई दियो 305 रनको लक्ष्य। अब फाइनल खेल भने भोलि हुने। अब समाचार विस्तारमा। पूर्व प्रधानमन्त्री तथा नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले संविधान कार्यान्वयन र विकासका लागि सत्ता गठबन्धनलाई मत दिन आग्रह गर्नुभएको छ। काठमाडौँ क्षेत्र नम्बर 1 मा गठबन्धनका साझा उम्मेद्वार कांग्रेस नेता प्रकाशमान सिंहलाई मत माग्ने क्रममा प्रतिक्रिया दिँदै भट्टराईले संविधानलाई समाप्त पार्ने शक्ति विरुद्ध गठबन्धन अघि बढेको भन्दै संविधान कार्यान्वयन र विकासका लागि सत्ता गठबन्धनलाई मत दिन आग्रह गर्नुभएको हो। यसपटकको निर्वाचन प्रतिगमनकारी शक्तिहरूको विरुद्ध अग्रगमनकारीको लडाईँ भएको उहाँको भनाइ छ। गठबन्धनलाई बलियो बनाएर मात्रै संविधानको रक्षा र संस्थागत विकासको सुनिश्चित हुने उहाँले बताउनु भएको छ।
लोकतन्त्रमा दलहरूबीच प्रतिस्पर्धा हुन्छ, तर अहिले हामीले निर्माण गरेको, सङ्घर्ष गरेर ल्याएको जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र र संविधान छ त्यसमाथि नै प्रहार भएको हुनाले यो प्रतिगमनकारी शक्तिहरूका विरुद्ध यो हाम्रो अग्रगमनकारी शक्तिहरूको गठबन्धन हो यो। त्यस अर्थमा नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंह योग्य व्यक्तित्व हुनुहुन्छ र व्यक्तिगत रूपमा पनि मेरो उहाँ पहिल्यैदेखि उहाँको पारिवारिक रूपमा उहाँको दाइ मेरो क्लासमेट पनि हुनुहुन्थ्यो, एउटा उहाँ आफै स्वच्छ छविको व्यक्तित्व हुनुहुन्छ। त्यसैले उहाँले जित्नुपर्छ र हाम्रो गठबन्धनलाई बलियो बनाएर मात्रै संविधानको रक्षा हुन्छ र यसमा टेकेर सुशासन समृद्धि हुन्छ। त्यसो भएको हुनाले उहाँको पक्ष।
त्यस्तै कांग्रेस नेता सिंहले पनि संविधान कार्यान्वयनका लागि म्यान्डेट दिन आग्रह गर्नुभएको छ। उहाँले तिनै तहको सरकारलाई अधिकार सम्पन्न बनाएर संहिताको महसुस हुने गरी काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
चाहिँ अगाडि बढिरहेछ र खास गरेर यो जुन संविधान जारी गरिसकेपछिको संविधानलाई कार्यान्वयन गर्ने चाहिँ अवसर चाहिँ दिनु पर्यो भन्ने कुरा, यो खास गरेर गठबन्धन चाहिँ किन बन्यो भन्ने कुरा, यो संविधानलाई चाहिँ रक्षा गर्नको लागि बनेको र अहिलेको निर्वाचनले चाहिँ के सन्देश दिन्छ त भन्दाखेरि संविधानलाई रक्षा गर्दै प्राप्त गरेका अधिकारहरूलाई चाहिँ सुरक्षित राख्दै संस्थागत गर्दै विकास निर्माणका प्रक्रियाहरूलाई चाहिँ अगाडि बढाउने र जनतालाई पिरोलिएका मुद्दाहरूमा सरकारले चाहिँ तिनै तहका सरकार फुल फ्लेजेड रूपमा चाहिँ काम गर्न पायो भने यो केन्द्रीकृत एकात्मक व्यवस्था र सङ्घीयतामा चाहिँ फरक के हो भन्ने, अन्तर के हो भन्ने कुरा त्यो जनताले चाहिँ एहसास हुने गरिकन हामी चाहिँ गर्न चाहेका छौँ। त्यही कारणले गर्दाखेरि यो संविधान त जारी भयो, सबै मिलेर हामीले संविधान जारी गऱ्यौँ दोस्रो संविधान सभाबाट काङ्ग्रेसको नेतृत्वमा, र त्यसलाई अब लागू गर्नुको लागि चाहिँ आवश्यक सङ्घीय कानुनहरूको अभावको कारणले गर्दाखेरि सङ्घीय सरकार, प्रान्तीय सरकारहरू र स्थानीय सरकारहरूको जुन अधिकार यो बाँडफाँड गर्नुलाई चाहिँ अनुसूचीमा संविधानमा उल्लेखित छन्, त्यो कार्यान्वयन गर्नुको लागि आवश्यक सङ्घीय कानुन बनाएर अनि अहिले जनताले चाहिँ के सोचिरहेछन्, के फरक भयो त, खै त तपाईँहरूको यो चाहिँ पहिलाको सिस्टम र अहिलेमा भनेर भनिरहेछ। संविधान जारी भइसकेपछि कार्यान्वयन त हामीले चाहिँ गरेर चाहिँ मौका त दिनु पर्यो भनेर चाहिँ अहिले हाम्रो चाहिँ यो चाहिँ गठबन्धन यो चाहिँ निर्वाचनमा गइरहेको छ र उत्साहजनक छ र चाहिँ त्यही हो। अब रेस्पोन्स चाहिँ ट्रेमेन्डस छ, पहिलाको भन्दा राम्रो छ र अब सहभागिता पनि त्यत्तिकै भइरहेको छ।
र चाहिँ एउटा पार्टीको मात्रै नभएर गठबन्धनकै टिम हामी अगाडि बढिरहेको कारणले गर्दाखेरि यसपल्टको निर्वाचन यो चाहिँ काठमाडौँ 1 मा।
संविधानलाई रक्षा गर्दै प्राप्त उपलब्धिहरूको रक्षा र संस्थागत गर्दै विकास निर्माणलाई अगाडि बढाउन गठबन्धन अघि बढ्ने उहाँको भनाइ छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमालेलाई सिद्ध्याउन खोज्नेहरू अब आफै सकिने बताउनु भएको छ। शुक्रबार धरानमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै एमालेलाई सिद्धाउने षड्यन्त्र लामो समयदेखि नै भएको भन्दै एमालेलाई सिद्धाउन खोज्नेहरू अब आफै सकिने बताउनु भएको हो। उहाँले देश विकासका सन्दर्भमा गठबन्धनलाई बोकेको काङ्ग्रेसलाई एक्लै चुनाव लड्न आउन चुनौती समेत दिनुभएको छ। ओलीले एक्लै चुनाव लडे एमाले सिद्धाउँछ भन्ने काङ्ग्रेसलाई राम्ररी थाहा भएको तर्क गर्नुभयो। काङ्ग्रेसले समाजवादको कुरा गरे पनि समाजवाद भन्ने नै थाहा नपाएको भन्दै उहाँले अहिले ढोडको बैशाखी टेकेर हिँडेको समेत बताउनु भएको छ। उहाँले विदेशी देख्ने बित्तिकै पुच्छर लुकाउनेहरू बाहेकसँग तालमेल गर्न सकिन्छ भनेर जसपा र राप्रपासँग केही सिटमा तालमेल गरेको धारणा राख्नु भएको छ। अबको निर्वाचनमा माधव नेपालको नेकपा एकीकृत समाजवादी र लोसपा राष्ट्रिय पार्टी बन्न नसक्ने र प्रचण्ड पनि आफै बिस्तारै सकिँदै जाने तर्क गर्नुभएको छ।
सम्बन्धमा गठबन्धनको नेतृत्व गरेको काङ्ग्रेस बहस गर्न आओस्, हामीसँग तयार छैन। चुनाव लड्न आओस् काङ्ग्रेस हामीसँग। ठुलो पार्टी पुरानो पार्टी हौँ भनेर फाइफाइ गर्छ नि काङ्ग्रेस। हामीसँग चुनाव लड्न आऊ, एक्ला एक्लै लडौँ। काङ्ग्रेसका नेताहरूको, सभापतिको, प्रधानमन्त्री शेरबहादुर देउवाजीको भनाइ तपाईँहरूले सुन्नुभएको होला। एक्लै लड्यो भने एमाले सिद्ध्याउँछ हामीलाई। धेरै नबुझे पनि यति चाहिँ बुझ्छ क्या काङ्ग्रेस फेरि। धेरै नबुझे पनि यति चाहिँ बुझ्छ, एक्लै लड्न गयो भने काङ्ग्रेसका त्यो पुराना सिंह हुन्छ नि, गोरु बुढो भएपछि ठ्याक्क जुत्न गयो भने सिंह पक्लक्क पक्लिन्छ, किन पुरानो सिंह। काङ्ग्रेस त्यस्तै पुरानो सिंह, उसलाई राम्ररी थाहा छ कतिपल्ट एमाले काङ्ग्रेसका सिंह फुकालिसकेका छ। अब 15 साल सम्झिएर 15 सालमा 2/3 आएको थियो काङ्ग्रेसको भनेर, त्यस बेला हाम्रा हजुरबाले घिउ खाएको थियो भनेर आज हात सुँगेर हुँदैन। काङ्ग्रेसले थाहा पाउनुपर्छ, थाहा पाएको छ। त्यसै कारण त्यो सङ्गठनात्मक हैसियत भएको, एमालेसँग लड्ने सङ्गठनात्मक हैसियत भएको कुनै पार्टी नै छैन नेपालमा, कुनै पार्टी छैन। नेकपा एमाले खुलेआम भन्यो हामी एक्लै लड्न तयार छौँ, आऊ। एउटा हल्ला चलाए, एक्लै भो एक्लै भो, हामी सबै एकातिर, एक्लै भो एमाले सबै एकातिर। अनि ए त्यस्तो त होइन है, अलिकति साह्रै विदेशी देख्ने बित्तिकै, एउटा मालिक देख्ने बित्तिकै जन्तुले पछाडि के अरे पुच्छर हल्लाउँछ नि, विदेशी देख्ने बित्तिकै पुच्छर हल्लाउने बाहेकका अरूसँग त मिल्न सकिन्छ भनेर हामीले पनि यसो साथीभाइ मिलाउँ त भनेर जसपालाई मिलाएका छौँ, राप्रपालाई मिलाएका छौँ। केही ठाउँहरूमा हामीले तालमेल गरेका छौँ। जसपा यसपल्ट राष्ट्रिय पार्टी नै कायम रहन्छ। लोसपा हामीसँग अलिक समय थियो, कसको इसारामा के के भयो, कसो कसो भयो उहाँहरूले जान्ने कुरा हो, छोडेर गठबन्धनतिर लाग्यो। दिन दशा बिग्रिएपछि त्यस्तै हुँदो रहेछ। गठबन्धनतिर लाग्यो, अब राष्ट्रिय पार्टी रहँदैन। एउटा दुईटा सिट आयो भने साह्रै ठुलो कुरो, समानुपातिकमा के को 3% 1% पुग्न गाह्रो छ, समानुपातिकमा आउनेवाला छैन। राप्रपा बाठो रहेछ, समयमा आएर बुद्धि पुर्यायो, ठ्याक्क एमालेसँग केही ठाउँमा मिल्यो। अब राप्रपा राष्ट्रिय पार्टी हुन्छ यसपल्ट। माधव नेपालको यस पार्टी उस पार्टी के छ नि एउटा, त्यो पार्टी राष्ट्रिय पार्टी त कल्पनै गर्न सकिँदैन। अहिले कतिपय मान्छेहरूले यति सिट, 10 सिट, 12 सिट भनिरहेका छन्।
माधव नेपालको पार्टीको 12 सिट, यो हुन सक्ने कुरै होइन र त्यो पनि राष्ट्रिय पार्टी हुँदैन। नेकपा एमाले अहिले अलिक सिद्ध्याउन खोजे, मैले अघि नै भने, हुणारले जसरी जिउँदै टोकेर मार्न खोज्ने, बाघले, सिंहले, स्यालले, जसले पनि पहिले शिकारको हत्या गर्छ अनि मात्रै मासु खान्छ। हुणार यस्तो जनावर हो जसले जिउँदैमा टोकिहाल्छ, टोक्दै उसले खाँदै मार्ने हो। कुनै जीव मर्दाखेरि उसले आधा खाइसकेको हुन्छ। यो गठबन्धन भन्ने हुणारहरूको जत्था असंवैधानिक ढङ्गले, गैर कानुनी ढङ्गले एमालेलाई चारतिरबाट टोकेर सिद्ध्याउन खोजे, सिद्ध्याउँछौँ भनेर। तर नेकपा एमाले अघि मैले भनेको इतिहास, त्यो विचारको इतिहास, त्यो सङ्गठनको इतिहास, त्यो आन्दोलनको इतिहास, त्यो गौरवपूर्ण योगदानको इतिहास, त्यो बलिदानको इतिहास, त्यो बोकेर आएको अनुभवहरू हासिल गरेको पार्टी हो। त्यसकारण यसलाई छलछाम गरेर धोका दिएर कसैले सिद्ध्याउँछु भन्ठान्यो भने, मैले प्रचण्डलाई भनेको थिएँ, 2/3 दिएको छु भन्दैमा र त्यो 2/3 दुरुपयोग गरेर एमाले सिद्ध्याउँछु भन्ने कुबुद्धि नपलाओस् है। कुबुद्धि पलायो भने एउटा जोगी कहाँ गएछ एउटा मुसो, मलाई त बिरालाले खान आँट्यो, बिरालोले त देख्नै हुँदैन, खाइहाल्छ। प्रभु मलाई बिरालै बनाइदिनु पर्यो, त्यसो भए त खाँदैन, तथास्तु भनेर बिरालो बनाइदिएछ। फेरि बिरालोले अलिक ठुलो खालको कुकुरले झम्टिएछ, भागेर जोगी कहाँ पुग्यो, मलाई त यत्रो ठुलो कुकुरले झम्टियो हजुर, खाने भयो, मलाई त ठुलो खालको कुकुर बनाइदिनु पर्यो, जक्खु कुकुर बनाइदिएछ। अलिक पछि एउटा चितुवा सितुवा भन्छ, त्यो चितुवाले झम्टिएछ, भागो त्यहाँबाट फेरि जोगी कहाँ पुग्यो, चितुवा बनाइदिनु पर्ने रहेछ हजुर, नत्र त चितुवाले त खाने रहेछ नि मलाई त, चितुवा बनाइदिनु। त्यसपछि चितुवा बनाइदिएपछि ठुलो बाघ सिंह के भेट्यो, त्यसले झम्ट्यो, ल मलाई त सिंह बनाइदिनु पर्ने रहेछ। सिंह भएपछि यसो विचार गरेछ, बल छ, तागत छ, नङ्ग्रा छन् यति लामा, धारा छन् बलिया, अब यही जोगी किन नखाने, भोक लागिरहेको छ बेकार, अब योभन्दा माथि मलाई कसैले केही गर्न सक्ने होइन, मलाई किन चाहियो जोगी। मुसोबाट सिंह हुँदासम्म पो जोगी चाहियो त, सिंह भएपछि मलाई अब के भयो, कसको डर, त्यसकारण अब यही जोगी खान्छु भनेर यसो हेरेर भङ्ग झम्टिन खोज्दा पुनः मुसीको भव भनेर हतार हतार फेरि मुसै भइजा भनेर छिटो छिटो जोगीले भन्यो। प्रचण्डलाई यत्रो पार्टीको छेउमा बस्ने अध्यक्ष बनायो, तर तैँलाई किन नखाने भनेर।
गठबन्धनले सरकार बनाएपछि मुलुक भ्रष्टाचारमा डुबेको उहाँले बताउनुभयो। ओलीले अहिले टुक्रा टुक्री जोडेर सरकार बनाउन दिन नहुने भन्दै एमाले बहुमतसँगै सरकार बनाउने दावी गर्नुभएको छ। काठमाडौँको चाबहिलमा श्री चन्द्रविनायक र श्री भैरवनाथको जात्रा मनाइएको छ। जात्रा अन्तर्गत शुक्रबार सिन्दूर जात्रा गरिएको छ। करिब 300 वर्ष पुरानो मानिएको यो जात्रा राजा भूपालेन्द्र मल्लको शासनकालमा सुरु भएको स्थानीयवासीको विश्वास छ। कार्तिक शुक्ल पूर्णिमाका दिनबाट 4 दिनसम्म चाबहिल क्षेत्रमा जात्रा लाग्ने गर्छ। यो जात्रामा भैरव र गणेशको दर्शन गर्नाले मानव शरीरमा आएका घाउ खटिरा निको हुने विश्वास भएकाले भक्तजनको भिड लाग्ने गरेको छ। मार्गकृष्ण प्रतिपदाका दिन बिहिबार गणेश र भैरवको रथ चाबहिल क्षेत्रका घर घर पुर्याई पूजा गरिन्छ। मार्गकृष्ण द्वितीयाका दिन चाबहिल क्षेत्रमा सिन्दूर जात्रा गरी दिनभर चाबहिलका परम्परागत तथा प्राचीन बस्ती रहेको चाबहिल बहाल, नाट्येश्वरी मार्ग, भगवान स्थान र मुसे गणेश स्थानमा रथ घुमाइन्छ।
यसपछि चन्द्रविनायकको रथलाई पशुपतिनाथ मन्दिर परिक्रमाका लागि लगिन्छ। मार्ग कृष्ण तृतीयाका दिन भने सिन्दूर जात्रा गरेपछि 4 दिने जात्रा सम्पन्न हुन्छ। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले मुलुकको आर्थिक विकास र समृद्धिको लागि एमालेको सरकार आवश्यक रहेको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा बागमती प्रदेश स्तरीय वृहत सहकारी कर्मी भेलालाई सम्बोधन गर्दै पोखरेलले विकास र समृद्धिलाई यस पनि एमाले सरकारले अघि बढाएकाले अब पनि यसलाई निरन्तरता दिन एमालेकै सरकार आवश्यक पर्ने बताउनु भएको हो। उहाँले औद्योगिक क्षेत्र, राजमार्ग, अस्पताल लगायतका पूर्वाधारको निर्माणको थालनी एमाले गरेको दावी गर्नुभएको छ। त्यस्तै पोखरेलले अहिलेको मुख्य कार्यभार राजनीति स्थायित्व रहेकाले पनि राजनीतिक स्थायित्व नभई देश अघि बढ्न नसक्ने तर्क गर्नुभयो। राष्ट्रिय हितका रक्षा, भ्रष्टाचारको अन्त्य, सामाजिक सुरक्षा लगायतका एजेन्डा एमालेको भएको उहाँको भनाइ छ।
प्रारम्भ गर्ने पनि केपी ओली हुन्। 396वटा अस्पताल प्रारम्भ गर्ने कुराको पनि एकै दिन थालनी गर्ने केपी ओली हो। मैले के भन्न खोजेको भने आर्थिक विकास र समृद्धिको एउटा अभियान सञ्चालन गर्ने नेता पार्टी एमाले हो। त्यसकारणले एमालेलाई मत दिनु जरुरी छ। पाँचौँ कुरा भनेको के हो भने सामाजिक सुरक्षाको कुरा। सामाजिक सुरक्षालाई सुनिश्चित गर्ने काम नेकपा एमाले गर्छ। म यहाँहरूलाई के भन्न चाहन्छु, हिजो मनमोहन अधिकारीले ज्येष्ठ नागरिकहरूलाई महिनाको 100 रुपियाँ भत्ता दिन थाल्नु भएको थियो, त्यो बढेर आज 5000 दिने हाम्रो प्रतिबद्धता सार्वजनिक गरेका छौँ हामीले। हो, हिजो 100 रुपियाँ दिँदाखेरि एमालेलाई गाली गर्नेहरूले भन्थे राज्यको ढिकुटी कनिका छरे जस्तो एमाले सिद्ध्यायो भनेर आरोप लाउनेहरू अहिले उनीहरू त्यहाँबाट ब्याक हुन सकिरहेका छैनन् र एमाले सगर्व घोषणा गरेको छ, हामी सामाजिक सुरक्षा भत्ता यसरी बढाउँछौँ। ज्येष्ठ नागरिक मात्रै होइन, उत्पीडित दलितहरू, एकल महिलाहरू, विपन्न वर्गमा पर्ने जनताहरूको लागि हामीले त्यो सामाजिक सुरक्षाको व्यवस्था गरेका छौँ। त्यसकारणले म यहाँहरूलाई के भन्न चाहन्छु भने एमालेलाई मत किन, यी कारणले मत दिनु जरुरी छ। यदि देशमा पोलिटिकल स्टेबिलिटी भएन भने राष्ट्रको हित हुँदैन, सुशासन हुँदैन, आर्थिक विकास र समृद्धि हुँदैन, सामाजिक न्यायका कुराहरू चकनाचुर हुन्छन्। त्यसकारणले एमालेलाई मत दिनु जरुरी छ भन्ने कुरा राख्नु आवश्यक छ। यो कुरा म यहाँहरूलाई भन्न चाहन्छु। जहाँसम्म हामी यो निर्वाचन क्षेत्रमा अहिले सहकारीसित सम्बन्धित कुरामा यो निर्वाचन क्षेत्र काठमाडौँ क्षेत्र नम्बर 5 का हामी प्रतिनिधि सभाको सदस्य म र प्रदेश सभाका सदस्य नारायण सिलवाल र दीपक निरौलाजीले संयुक्त ढङ्गले प्रतिबद्धता व्यक्त गरेका छौँ। त्यो प्रतिबद्धता 28वटा प्रतिबद्धता व्यक्त गरेका छौँ। विदिन 5 इयर्स हामीहरू त्यो 28वटा प्रतिबद्धता पुरा गर्छौँ। त्यो प्रतिबद्धता मध्ये एउटा महत्त्वपूर्ण प्रतिबद्धता सहकारी आन्दोलनसित पनि।
उहाँले एमालेको सरकार बनेपछि समृद्ध नेपाल सुखी नेपालीको नाराले साकार रूप लिने धारणा राख्नु भएको छ। निर्वाचन आयोगले आसन्न प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन बिथोल्ने व्यक्तिहरूलाई कारवाही गर्न खुट्टा नकमाउन निर्देशन दिएको छ। आयोगले कानूनको व्यवस्थालाई पूर्ण रूपमा अध्ययन गरी 100% कार्यान्वयन गराउन निर्वाचन अधिकृतहरूलाई निर्देशन दिएको हो। आयोगले कानूनको प्रभावकारी कार्यान्वयनबाट मात्रै निर्वाचन स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयरहित हुने भन्दै निर्वाचनलाई बिथोल्ने कुनै पनि व्यक्ति र तत्त्वहरूलाई कारवाही गर्ने कुरामा पछि नहट्न निर्देशन दिएको हो। शुक्रबार प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले कानूनको प्रभावकारी कार्यान्वयन गर्ने कुरामा निर्वाचन अधिकृतहरूले पूर्ण रूपमा पालना गर्न र गराउन निर्देशन दिनुभएको छ। उहाँले निर्वाचन बिथोल्ने गतिविधि गर्नेहरूलाई नियन्त्रणमा लिई निर्वाचन कसुर तथा सजाय ऐन अन्तर्गत कारवाही प्रारम्भ गर्न निर्देशन दिनुभएको छ। उहाँले कतिपय ठाउँमा जसरी पनि जित्नुपर्छ भन्ने मानसिकता भएका उम्मेद्वारहरू हुने भएको भन्दै फर्जी मतदान हुने खतरा रहेकाले त्यसतर्फ बढी चनाखो हुन निर्वाचन अधिकृतहरूलाई निर्देशन दिनुभएको छ। नेपाली कांग्रेसका नेता एवं रूपन्देही क्षेत्र नम्बर 5 का प्रतिनिधि सभा सदस्यका उम्मेद्वार भरत शाहले राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयकलाई रोकेर धेरै नागरिकहरूलाई नागरिकताविहीन पारेको आरोप लगाउनु भएको छ। रूपन्देही क्षेत्र नम्बर 5 को सैना महिनामा घर दैलो गर्ने क्रममा बोल्दै शाहले राष्ट्रपति भण्डारी पदमा रहन्जेल नागरिकता विधेयक रोकेर राख्ने भन्दै आगामी निर्वाचनपछि राष्ट्रपति परिवर्तन गरेर नागरिकता विधेयक पास गर्ने बताउनु भएको छ। शाहले केपी ओलीले दुई दुई संसद भङ्ग गरेर जनताको मतको अपमान गरेकाले अब एमालेलाई मत दिन नहुने तर्क गर्नुभयो। शाहले केपी ओलीबाट प्रजातन्त्र लोकतन्त्रको रक्षा नहुने भन्दै ओली गणतन्त्र संघीयताको विरोधी रहेको तर्क गर्नुभएको छ।
त्यसले त्यसमा पनि फेरि भङ्ग गरिदिनु होला। अब कति कति दिने त? त्यसकारण उहाँबाट प्रजातन्त्रको र हाम्रो डेमोक्रेसीको संरक्षित हुन सक्दैन, सुरक्षा हुन सक्दैन। त्यसकारण उहाँलाई चुन्नु हुँदैन। र अर्को कुरा, उहाँले गणतन्त्रको पनि उहाँ विरोधी हुनुहुन्छ र सङ्घीयताको पनि विरोधी हुनुहुन्छ। उहाँ कहिले पनि सङ्घीयतालाई उहाँले भित्रबाट मान्नु भएको छैन। सङ्घीयताले धेरै अधिकार दिएको छ तपाईँहरूलाई, प्रदेशमा अधिकार दिएको छ, नगरपालिकामा अधिकार दिएको छ। आज नगरपालिकामा साना महिना सालमा 80-90 करोड आउँथ्यो, पहिले गाउँपालिका हुँदा 5 लाख आउँथ्यो, अहिले 80-90 करोड आउँथ्यो। ठुला ठुला अधिकारहरू दिएको छ, सानो सानो उद्योग दर्ता गर्ने दिएको छ। तपाईँहरूको धेरै अधिकार, सिफारिसदेखि लिएर तमाम अधिकारहरू दिएको छ, ठेक्कापट्टाको लाइसेन्स लिने अधिकार दिएको छ, तमाम धेरै अधिकार दिएको छ। त्यसकारण यति धेरै अधिकार आएको छ, प्रदेशमा पनि यति धेरै अधिकार आएको छ। प्रदेशले अझ आफ्नो पुरा अधिकार पाएको छैन। पुलिस प्रदेशले नै सञ्चालन गर्ने संविधानमै लेखेको छ। त्यो पुलिस समायोजन भएपछि पुलिस प्रदेशकै अन्तर्गत हुनेछ। त्यसकारण प्रदेशमा पनि धेरै अधिकार आएको छ। गरिन् दोस्रो पटक उनले फेरि सही नगरेर त्यो बिल राखिरहेको छ। जबसम्म ओली रहन्छन्, जबसम्म विद्यादेवी भण्डारी रहन्छन्, यो नागरिकता बिल पास हुँदैन, नागरिकता पाइँदैन। हामी यो चुनावपछि विद्यादेवी भण्डारीको अवधि सिद्धिन्छ, नयाँ राष्ट्रपति चुनेर यो नागरिकता बिल।
रूपन्देही क्षेत्र नम्बर 5 मा गठबन्धनका तर्फबाट कांग्रेसका भरत कुमार शाह र नेकपा एमालेका तर्फबाट वासुदेव घिमिरे चुनावी मैदानमा उत्रिएका छन्। निर्वाचन आयोगले आचार संहिता विपरीतका प्रचार प्रसार सामग्री हटाउन जिल्ला प्रशासन कार्यालय बाँकेलाई निर्देशन दिएको छ। जनता समाजवादी पार्टी नेपालको वडा इकाइ समितिको कार्यालय नेपालगञ्जमा निर्वाचन आचार संहिता विपरीतका राखिएको दलका उम्मेद्वारको फोटो तथा चुनाव चिन्ह सहितको फ्लेक्स र निर्वाचन चिन्हको तोरण हटाउन भनिएको हो। निर्वाचन आचार संहिता अनुसार उम्मेद्वार वा दलको कार्यालयमा साइनबोर्ड तथा कपडामा बनाइएको दलको झण्डा र सोही नापको चुनाव चिन्ह राख्न बाहेक सामग्री प्रदर्शन गर्न पाइँदैन। तर जनता समाजवादीले आचार संहिता विपरीत फोटो तथा चुनाव चिन्ह सहितको फ्लेक्स र निर्वाचन चिन्हको तोरण बनाई राखेको हो। नेपालमा थप 10 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरेको 731 PCR परीक्षणका क्रममा 9 जना र 608 एन्टिजेन परीक्षणका क्रममा 1 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। कोरोनाका कारण शुक्रबार पनि कसैको मृत्यु भएको छैन। त्यस्तै थप 26 संक्रमित कोरोना मुक्त भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हाल नेपालमा 546 सक्रिय संक्रमित आइसोलेसनमा रहेका छन्। नेपालगञ्जका सहरी बस्ती भूकम्पीय जोखिममा रहेका छन्। पछिल्लो पटक गरिएको सर्वेक्षणले नेपालगञ्जका पुराना र घना बस्ती भएको सहरी क्षेत्र जोखिममा रहेको देखाएको छ। नेपालगञ्ज उपमहानगरपालिकाको आयोजना तथा युरोपियन युनियनको आर्थिक सहयोग तथा युएनडीपी, युनिसेफ र युएन ओमनको साझेदारीमा नेपाल रेडक्रस सोसाइटी बाँके शाखाको प्राविधिक सहयोगमा सञ्चालित सहरी विपद तथा भूकम्पीय पूर्व तयारी परियोजना अन्तर्गत भवनहरूको द्रुत संकटासन्नता लेखाजोखा प्रसार कार्यालयमा प्रस्तुत गरेको सर्वेक्षण प्रतिवेदनले यस्तो देखाएको हो। सहरी विपद तथा भूकम्पीय जोखिमका हिसाबले सर्वेक्षण गरेका 2 वटा 3 र 7 का जनघनत्व बढी भएका बस्तीहरू उच्च जोखिममा देखिएका हुन्। कार्यशालामा पश्चिम नेपालमा ठूलो भूकम्पको जोखिम रहेको भन्दै चुरे पहाडको रेन्जमा जोखिम अझ बढी हुने औल्याइएको छ। नेपालगञ्ज पनि भूकम्पको जोखिममा रहेकाले पूर्व तयारी आवश्यक पर्ने बताइएको छ। बाँके क्षेत्र नम्बर 2 मा नेपालगञ्जका 2 वटा वडा बाहेक बाँके 21 वटा वडा र डुडुवा गाउँपालिका पर्छ। यस क्षेत्रमा नेपाली कांग्रेसबाट प्रतिनिधि सभा सदस्य पदका उम्मेद्वार सुदीप नरसिंह राणा क्षेत्र नम्बर 2 मा रहेको धेरैजसो मतदाताको घर दैलोमा पुगिसकेका छन्। कतिपय ओडा र टोलमा पुग्ने प्रयासमा छन्। चुनावी प्रचारसँगै यस क्षेत्रका जनताको अवस्था बुझ्नको लागि सकभर प्रत्येक मतदाताको घर दैलोमा पुग्ने अभियानमा रहेको राणा बताउँछन्। पहिलो पटक चुनावी अभियानमा होमिएका उनी आफ्नो पहिलो अनुभव भएका कारण सबै मतदाताको घर आँगनमा पुग्नुपर्ने बताउँछन्। यसरी जनताको घर आँगनमा पुग्दा राणालाई मतदाताले सकारात्मक प्रतिक्रिया दिँदै आएका छन् भने राणाले पनि प्रचारका क्रममा उनीहरूको समस्यालाई प्राथमिकता दिने गरेको बताएका छन्। आगामी निर्वाचनमा कांग्रेस नै ठूलो पार्टी बन्ने र सरकारको नेतृत्व पनि कांग्रेसले नै गर्ने भएकाले कांग्रेसका उम्मेद्वार राणासँग बाँके क्षेत्र नम्बर 2 का मतदाताले ठूलो अपेक्षा राखेका छन्। चुनावी अभियानका क्रममा शुक्रबार पनि राणासहित कांग्रेसबाट प्रदेशसभा 2 क का उम्मेद्वार राजकुमार वर्मा नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 23 र डुडुवा गाउँपालिका वडा नम्बर 6 का मतदाता माझ पुगेका छन्।
सहकारी पीडितले प्रदेशसभा सदस्यका उम्मेद्वार अम्बर बहादुर खड्का र विजय कुमार पाठक विरुद्ध चर्को नाराबाजी गरेका छन्। निर्वाचन कार्यालयमा पीडितको महिलाको रुवाबासी पनि भएको थियो। सहकारी वित्तीय विकास संस्था लिमिटेड नेपालगञ्जको 43 करोड रुपैयाँ अपचलनको ठगी र संगठित अपराध सम्बन्धी मुद्दा बाँके जिल्ला अदालतमा विचाराधीन अवस्थामा रहेका खड्का बाँके क्षेत्र नम्बर 1 र पाठक बाँके क्षेत्र नम्बर 3 बाट जनता समाजवादी पार्टीबाट उम्मेद्वार बनेपछि सहकारी पीडित संघर्ष समितिका सहसंयोजक आशुतोष शुक्लाको नेतृत्वमा गएका पीडितले बुधबार मुख्य निर्वाचन अधिकृतको कार्यालय र जिल्ला निर्वाचन कार्यालय पुगेका पीडितले नाराबाजी गर्दै उनीहरूको उम्मेदवारी खारेजीको माग गर्दै ज्ञापन पत्र पनि बुझाएका छन्। थुनुवाको रूपमा बाँके कारागारमा केही महिना बिताएर खड्का र पाठक दुवै जनही 25 लाख रुपैयाँ धरौटी बुझाएर रिहा भएका व्यक्ति हुन्। बाँके क्षेत्र नम्बर 2 का सहायक निर्वाचन अधिकृत नुमानन्द अधिकारीले ज्ञापन पत्र बुझ्दै यस विषयमा अनुसन्धान गर्ने बताएका छन्। पहिलो चरणमा 1009 र पीडित र दोस्रो चरणमा 517 सहकारी पीडितले जिल्ला प्रहरी कार्यालयमा जाहेरी दिएका छन्। सहकारीका 11,408 बचत र लगानीकर्ता पीडितहरू रहेका छन्। अब अर्थ समाचार। निर्वाचन प्रयोजनका लागि भारत सरकारले निर्वाचन आयोगलाई उपलब्ध गराएका 80वटा गाडी यो चुनावमा भने प्रयोगमा नआउने भएको छ। सरकारी दर्ता प्रक्रिया मिलाउन ढिलाइ हुँदा ती गाडीले आयोग परिसरमै घाम ताप्नुपर्ने अवस्था आएको हो। नेपाल सरकारलाई प्राप्त 200 मध्ये 120 गाडी शान्ति सुरक्षा प्रयोजनका लागि गृह मन्त्रालयले लगेको छ। यसअघि विक्रमसम्म 2064, 2070, 2074 सालमा सम्पन्न निर्वाचनमा सयौं सवारी साधन उपलब्ध गराएको भारत सरकारले त्यो क्रमलाई यसपटक चुनावमा पनि निरन्तरता दिएको छ। आयोगले आसन्न प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि भारत सरकारसँग सवारी साधन माग गरे अनुसार उपलब्ध सवारी साधन समयमै प्राप्त नहुँदा सञ्चालनमा कठिनाई भएको निर्वाचन आयोगका सहप्रवक्ता सूर्यप्रसाद अर्यालले बताउनु भएको छ। स्थानीय चुनावमा सवारी साधन अभाव हुँदा आयोग र प्रहरीले भाडाको सवारी साधन उपयोग गरी तोकिएको काम सम्पन्न गरेका थिए। सहयोगमा पाएको नयाँ सवारी चल्ने अवस्था नभएपछि आयोगलाई चुनावी सामग्री ओसार प्रसारमा थप दबाव भएको छ। प्रहरीले 400 बढी सवारी साधन सुरक्षा प्रयोजनका लागि मागेको थियो। अघिल्लो चुनावमा पाएका सवारी साधन थोत्रा मर्मत गर्न नमिले भन्दै उसले सरकारलाई सवारी साधन र हतियार माग्दै आएको थियो। गृह मन्त्रालयले लिएका सवारी साधन आवश्यकता हेरेर प्रहरी निकायलाई हस्तान्तरण गर्ने जनाएको छ। आयोगले भने चुनावपछि देशभरका आफ्ना मातहत निकायलाई कार्यालय प्रयोजनका लागि गाडी हस्तान्तरण गर्नेछ। सरकारले गाडी र मोबाइल जस्ता महँगा वस्तुको आयातमा गरेको कडाइले भन्सार राजस्व प्रभावित भएको छ। माग घटाउने केन्द्रीय बैंकको नीतिका कारण उद्योग व्यवसायमा पनि मन्दी छाएको हो। यसका असर राजस्वमा परेको छ। अर्थ मन्त्रालयका अनुसार गत असोज महिनासम्म 2 खर्ब 8 अर्ब रुपैयाँ राजस्व संकलन भएको छ, जुन गत आर्थिक वर्षको 3 महिनाको तुलनामा 18% कमी हो। यो 3 महिनामा सरकारले 2 खर्ब 75 अर्ब 71 करोड राजस्व उठाउने लक्ष्य लिएको थियो। संघीय र प्रदेश निर्वाचनका लागि 20 अर्ब 4 करोड रुपैयाँ खर्चको जोहो गर्नुपर्ने आकलन अर्थ मन्त्रालयको छ। तर लक्ष्य अनुसार राजस्व नउठेपछि सरकारले आन्तरिक ऋण उठाउने प्रक्रिया अघि बढाइसकेको छ। निर्वाचन अघि नै 30 अर्बको स्रोत जुटाउन नेपाल राष्ट्र बैंकले आन्तरिक ऋणको प्रक्रिया अघि बढाइसकेको छ। सर्वसाधारणले बैंक तथा वित्तीय संस्थाबाट पाउने ऋणको ब्याजदर नै 18% नाघिसकेको छ। सरकारले पुरानो कर्जा नवीकरणका लागि जारी गरेको ट्रेजरी बिल्सको ब्याजदर नै 12% पुगेको छ। यस्तोमा सरकारले खर्च धान्नका लागि उठाउने आन्तरिक ऋणको ब्याजदर अझ महँगो हुने आकलन गरिएको छ। महँगो ब्याजदरमा आन्तरिक ऋण उठाउँदा यसको प्रत्यक्ष असर राजस्वमै पुग्ने अनुमान गरिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतका पूर्व प्रधानमन्त्री राजीव गान्धीको हत्यामा संलग्न भई आजीवन कारावासको सजाय भोगिरहेका 6 जनालाई रिहा गर्न त्यहाँको सर्वोच्च अदालतले आदेश दिएको छ। नलिनी श्रीहन र आरपी रविचन्द्रन सहित 6 जनालाई रिहा गर्न सर्वोच्चले आज शुक्रबार आदेश दिएको हो। अदालतले गान्धीको हत्याको दोषी लामो समयदेखि कारागारमा रहेका तथा उनीहरूको असल आचरणलाई दृष्टिगत गरी थुनामुक्त गर्न आदेश दिएको जनाइएको छ। नलिनी 3 दशकभन्दा बढी समयदेखि जेलमा छिन्। उनको आचरण पनि सन्तोषजनक छ। उनीसँग कम्प्युटर एप्लिकेसनमा पोस्ट ग्रेजुएट डिप्लोमा छ। रविचन्द्रनको पनि आचरण सन्तोषजनक रहेको पाइएको छ। उनले पनि कला संकायमा पोस्ट ग्रेजुएट गरेका छन्। सर्वोच्च अदालतले भनेको छ, तमिलनाडु सरकारले पनि उनीहरूको आजीवन कारावासको सजाय माफ गर्दै रिहाईका लागि सिफारिस गरेको थियो। संविधानको धारा 161 अन्तर्गत प्राप्त अधिकारको प्रयोग गर्दै उनीहरूको रिहाईका लागि राज्यपाल समक्ष सिफारिस गरिएको थियो। गान्धीको हत्यामा संलग्न एकजनालाई तमिलनाडु सरकारले गरेको सिफारिसका आधारमा रिहा गरिएपछि नलिनी लगायतले सर्वोच्च अदालतको ढोका ढकढक्याएका थिए। सन् 1991को मे महिनामा तमिलनाडु राज्यको श्रीपेरुम्बुदुरमा भएको चुनावी र्यालीमा धनु भनेर चिनिने एक महिलाले आत्मघाती आक्रमण गरेर राजीव गान्धीको हत्या गरेकी थिइन्। रुसका राष्ट्रपति भ्लादिमिर पुटिन आउँदो कार्तिक 29 र 30 गते इन्डोनेसियाको बालीमा हुने G20 शिखर सम्मेलनमा सहभागी नहुने हुनुभएको छ। विश्वका प्रमुख विकसित र उदयमान अर्थतन्त्रलाई जोड्ने रणनीतिक बहुपक्षीय मञ्च G20 शिखर सम्मेलनमा राष्ट्रपति पुटिनको प्रतिनिधित्व विदेश मन्त्री सर्गेई लाभरोभले गर्ने रुसी दूतावासले जनाएको छ। पश्चिमा देश र युक्रेनले सम्मेलन आयोजक इन्डोनेसियालाई मस्को निन्दा गर्न र पुटिनलाई दिएको निमन्त्रणा फिर्ता लिन दबाब दिएका थिए। यो दबाबका बीच रुसी राष्ट्रपति पुटिन सम्मेलनमा सहभागी नहुने समाचार सार्वजनिक भएपछि कूटनीतिक वृत्तमा चासोका साथ हेरिएको छ। त्यसअघि अमेरिकी राष्ट्रपति जो बाइडेनले रुसलाई समूहबाटै निष्कासन गर्न आह्वान गर्नुभएको थियो। इन्डोनेसियाले युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीलाई शिखर सम्मेलनमा अतिथिको रूपमा भाग लिन निम्तो दिएको छ। राष्ट्रपति जेलेन्स्कीले रुसी राष्ट्रपति शिखर बैठकमा सहभागी भएमा आफू सहभागी नहुने बताउनुभएका सीएनएनले जनाएको छ। अब खेल समाचार। प्रधानमन्त्री कप एक दिवसीय क्रिकेटको दोस्रो सेमी फाइनलमा नेपाल पुलिस क्लबले त्रिभुवन आर्मी क्लबलाई 305 रनको लक्ष्य दिएको छ। कृतिपुर मैदानमा टस हारेर पहिलो ब्याटिङ गरेको पुलिसले 50 ओभरमा 4 विकेट गुमाएर 304 रन बनाएको छ। पुलिसका कप्तान दिपेन्द्र सिंह एरीले 140 रन जोडे। यस्तै आरिफ शेखले अभिजित 91 रनको अर्धशतक बनाएका छन्। आर्मीका विक्रम साबेलले 3 विकेट लिएका छन्। आजको विजेता टोली फाइनलमा पुग्नेछ। हिजो भएको पहिलो सेमी फाइनलमा मध्य प्रदेशलाई हराउँदै एफए क्लब फाइनलमा पुगिसकेको छ। फाइनल खेल भोलि हुनेछ। प्रतियोगिताको उपाधि विजेताले 10 लाख तथा उपविजेताले 5 लाख रुपैयाँ पाउने भएका छन्। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। संविधान कार्यान्वयन र विकासका लागि सत्ता गठबन्धनलाई मत दिन नेपाल समाजवादी पार्टीका अध्यक्ष भट्टराईको आग्रह। आगामी निर्वाचन प्रतिगमनकारी शक्तिहरूको विरुद्ध अग्रगमनकारीको लडाईँ भएको धारणा। मुलुकको आर्थिक विकास र समृद्धिको लागि एमालेको सरकार आवश्यक रहेको नेकपा एमालेको उपाध्यक्ष पोखरेलको भनाई। एमालेको सरकार बनेपछि समृद्ध नेपाल सुखी नेपालीको नाराले साकार रूप लिने धारणा। निर्वाचन बिथोल्ने व्यक्तिहरूलाई कारवाही गर्न खुट्टा नकमाउन निर्वाचन आयोगको निर्देशन। कानूनको व्यवस्थालाई 100% कार्यान्वयन गराउन निर्वाचन अधिकृतहरूलाई आग्रह। यही कार्तिक 29 र 30 गते इन्डोनेसियाको बालीमा G20 शिखर सम्मेलन हुँदै रुसका राष्ट्रपति पुटिन सम्मेलनमा सहभागी नहुने जानकारी। र पीएम क्रिकेटको दोस्रो सेमी फाइनलमा नेपाल पुलिस क्लबले आर्मी क्लबलाई दियो 305 रनको लक्ष्य। अब फाइनल खेल भने भोलि हुने। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज यति नै। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै रहनुहोला। नमस्कार।
जी नेपाल HD television अब तपाईँ सँगसँगै।